आम्बो यहाँ देखाउनु त। आमामा एक दुईवटा मटर पनि सिधै टिपेर लान्छु ल। यो चाहिँ हाम्रो 30 रुपियाँ बिटामा बिक्री गर्छौँ हामी। आम्बो। हेलो गुड मर्निङ नमस्ते सबैजनालाई। म चाहिँ नानीहरूलाई स्कुल पुऱ्याएर पनि घर आइसकेँ र अब चाहिँ म चाहिँ बारीमा आलु खन्नुको लागि पसेको। अनि यहाँ चाहिँ हाम्रो पापाले पानी हाल्नु हुँदैछ। पापा चाहिँ अस्तिदेखिको बिरामी हुनुहुन्छ, त्यही भनेर केही कामतिरहरू पनि जानुभएको छैन। यहाँ हेर्नुहोस् हाम्रो पापालाई।
नमस्ते। बहुत सालमा युट्युबमा आइयो।
कहाँ राख्नु है त?
आउँदै राख्ने।
पहिला चाहिँ अब यता साइडबाट खन्दै खन्दै जाने। यहाँको चाहिँ आधा उधी चाहिँ हामीले अस्ति नै अलिअलि गर्दै खाइसकेको छौँ। जति उफ्रेको छ त्यो चाहिँ खाने हो। आमाले मलाई यो सागको बिउ छुट्टा भनेर भन्नुहुँदै थियो, मार्छ होला, मैले उखाल्दी पठाएँ। अब यस्तै छ, नानीहरूलाई स्कुल पुऱ्याएर आउँदाखेरि 10 साढे 10हरू भइसकेको हुन्छ। आयो घरको काम गऱ्यो। अन्त अब म त धेरै भएको थियो भिडियोहरू नहालेको पनि युट्युबमा, प्रायःले अब युट्युब छोड्यो भनेर पनि भन्नुहुँदै थियो। अन्त कतिजनाले मलाई सोध्नु भएको थियो किन भिडियोहरू नहालेको भनेर। अब यस्तै भइरहेको थियो र अब चाहिँ तपाईँहरूको सामु कन्टिन्यू आउनेछ भिडियोहरू है। हाम्रो गाउँघरको खन्नु त होइन, हातले निकाल्नु फाइदा रहेछ यो चाहिँ। यत्रो यत्रो गरामा भए चाहिँ खन्दा हुन्थ्यो। आमामामामामा कत्रो कत्रो आलु फलेछ हौ यो त। यति भए पनि हाम्रो लागि धेरै हो, घरमा खाने भयौँ। घरमा फलेको नि घरमा फलेकै हुन्छन्। मैतिर यो मात्र हाल्नु पर्यो। आँखैको निशाना मैतिर कसले त्यो ठुल्ठुलोमा पनि ठुल्ठुलो फलिएछ, सानसानोमा पनि सानसानो फलिएछ। यति भए हामीलाई धेरै हो हाम्रो लागि। यति त कता कता। ओइ आलु भालु कटहरामा फिन्जाउँदा हुन्छ नि है। मटर त यी सबै कोकोले त्यहाँ त झन् डल्लै डालेर खाइदिएको थियो है। ए डल्लै आया झन्डै लडे। मटर त यी सबै कोकोले खाइदियो। तर पनि कतिपल्ट खानु पाएँ, फेरि कति मिठो पो छ त यो मटर है। मैले जतिजनालाई पनि मटर लगिदिएँ, एकदम टेस्टी मिठो खालको थियो मटर भनेर भन्दै थियो मलाई।
नेपाली हो नि त घरमा रोपेको एकदम।
यहाँ छ अब यो अब बोक्नुपर्छ।
गाई पाल्यो भने यति खानु पाउँदछ,
गाई बाख्राको मलले पनि त हुन्छ।
तर घाँस काट्नु साह्रो हौ।
अहिले आमालाई कति साह्रो परिरहेको होला घाँस काट्नु है बाबा। दुई तिनवटा यो आलुमा हाल्नु, आलु र मटर चाहिँ मिठो लाग्छ नि मलाई। आमामा कस्तो खलखल भयो नुनको चिया घुटुक घुटुक खानु मन लाग्यो, जुस खानु मन लाग्छ नि। अहिले फेरि सिजन छ बिमारको, खानु पनि पिर छ, घरमै बिमारी मान्छे छ। ऊ यहाँनिर ऊ फोन पक्रिदिरहेको, आया बिमारीलाई फोन पक्राएको भनेर भन्नुहुन्छ होला। बिमारी मान्छे चाहिँ हाम्रो एकछिन बस्नु सक्दैन कि, खालि जङ्गल मात्रै गएको छैन, घरको काम त सबै गर्दैछ नि फेरि बिमारी।
है मार्छ। बानी काम गर्ने बिमारी।
कोक्कोले मटर खाइदिएछ आना चोयाइले, मरेपछि के को मटरको माया, बाँदर चोयाइले भनेको जस्तो क्या। मटर बाँचैन्जेल त मटर रोपेर पनि खानु पर्यो।
यत्रो यत्रो भइरहेको थिएँ।
त्यस्तो बनाइन्छ कोक्कोले। अल्छी त अल्छी हुन्छ नि हौ, मजाले
फुलकोपी चाहिँ यहाँभित्र अलिअलि भए पनि फलिरहेको रहेछ।
कोक्कोले खाइदिन्छ र त अल्छी लाग्छ। मकै रोप्यो बाँदर आउँछ, पाराङ बुडुङ खाइदिन्छ फलेर।
यहाँ खेत खेतमा रहेछ नि।
खाने बेलामा
आज म फेरि तल चुलामा पकाउँ भनेको थिएँ नि त खाना।
फेरि हामी चाहिँ खाओस् है भन्छौँ हो। अस्तिको दिन र अस्ति बिमार हुँदाखेरि भोक नलागेको अहिले पो लाग्दछ।
हाम्रो चाहिँ यहाँनिर कोकोलेहरू आयो भने पनि हिर्कायो भने चाहिँ झगडा भइहाल्छ। एकजनाले हिर्काउनु भन्छ, एकजनाले खेद्छ।
एकदम झगडा गरिहाल्छ। एकजनाले बिचरा भन्छ, एकजनाले खेद्छ।
ढिलै भए पनि कोपी हुँदैछ है। हाई हेर्नुहोस् ल,
यहाँ चाहिँ चढ्नु सक्छ र होला।
यो उकालो चढ्नु साह्रै मार्यो भन्नु ल अरे। घिसेर भए पनि चढ्छु नि त म। हार खानु हुँदैन, यत्रोमा चढ्नु कहाँ हार खाइरहनु।
के हिम्मत हार्यो भने मान्छे त हिम्मत हार्नु हुँदैन।
लडस् कि देख्नुभयो। हेर्नुहोस् ल हाम्रोमा फलेको आलु। हाम्रो चाहिँ यता बाख्रा खोरहरू पनि अलिकति मेन्टेन गरेको छ, अगाडि बाँसहरू लगाएर। यहीँ फिन्जाइराखौँ है। यता देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो नयाँ चुला। ओ यतानिर के मौसम बाबा?
त्यो उयो बोरामा ओछ्यायो, उयो बोरा
कुन चाहिँ ले लुगा त
त्यो बोरा पनि ल्यायो, उयो नै ओछ्यायो दुइटा,
यो
अर्को पनि छैन।
ल हे यतिको त भएछ आलु दामी। पहिला पहिला चाहिँ हाम्रो यो रक्सीहरू पनि बनाउँथ्यो, तर त्यति धेरै पनि होइन। त्यति बेलाको यी फोसीहरू हो। योमा चाहिँ तपाईँले रक्सी पारेर खान सक्नुहुन्छ।
अहिले त बनाउँदैन।
अहिले चाहिँ बनाउँदैन।
यो रक्सी खायो भने त यत्र यत्रो गाला भएर हप्सी जस्तो भएर घरि किडनी फेल भन्छ, घरि के भन्छ, खुट्टा सुन्निन्छ, सबै हस्पिटल गएको ल हतो भएर फेरि बनाउनु छोड्यो।
यहाँ पनि हामीले त्यति साह्रो अब म चाहिँ अब यहाँनिर चुल्हा लिप्छु, अलिअलि यहाँ सफा पनि गर्छु। अन्त यस्तोहरू चाहिँ के गर्नुपर्ने होला, यता लुगा उता लुगा थुप्रिरहेछ हो। डढाउनु भन्दाखेरि पनि डढाउनु हुँदैन भनेर भन्छ। खै के गर्नु, पुरानो लुगाहरू चाहिँ के गर्नु, पुरानो मतलब पनि अब पुरानै पुरानो छ नि त, त्यो राखेर पनि त्यो उयो हुनु मात्रै हो, चेलेलेले हुनु मात्रै हो। यतिकै यता पनि छ उता पनि छ हो, मैला न मैला भइरहेको छ। के गर्नुपर्ने होला तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला। एकदम पुरानो पुरानो भएकोहरू चाहिँ। यहाँनिर अर्को आलु, अन्त अब यहाँनिर झाडु पनि लगाउँछु, चुल्हा पनि लिप्छु। अन्त पापाले चाहिँ खाना खाँदै गर्नुहुन्छ अरे, किनभने बिहान खानु भएन अरे पापाले। अन्त म त हामी गएर खानु भयो होला भनेको त खानु भएन अरे, त्यही भनेर चाहिँ खाँदै गर्नुहुन्छ अरे। र म चाहिँ अब यहाँनिर चुल्हा लिप्ने झाडु लगाउँछु अलिअलि। तपाईँहरूलाई हाम्रो गाई पनि देखाउने छु, ऊ कराउँदैछ गाई चाहिँ। गाईलाई पनि यहाँनिर यस्तो लगाइरहेको छु। गाईको दैलो चाहिँ दामी छ, हेर्नु सक्नुहुन्छ। ए गाईको गोठ पनि त सोर्ने बेला भइरहेको रहेछ, ऊ हेर्नुहोस् ल।
यहाँ चाहिँ पापाले बाँसको दराज बनाउनु हुने। अहिले चाहिँ हामी प्रायः ग्यासमै पकाउँदैछौँ। अन्त यहाँ चाहिँ पानीहरू तताउनु यो गरेर गर्दैछु। बिहान रोटी पोल्नु चाहिँ चुल्हामै हो। अन्त अहिले पनि चुल्हामै बनाउनु पऱ्यो खाना भनेको त हतार भएर चाहिँ ग्यासमै बसेँ है। यहाँ अब झाडु कुच्चो पनि बिहानै लगायो भने लायो।
यति बेला लगाउँदाखेरि चाहिँ धुलो उड्छ यस्तो डरलाग्दो।
मेरो बुढी पनि एकदम म बिमार भएको घाँस ल्याएर हेर काटेकोले हत्तो भएर कमजोरी भइसक्यो।
हत्तु होइन नि त है।
घाममा जानु कि घाँस पो ल्याउनु कि दाउरा पनि ल्याएर आएछ फेरि त्यही माथि फेरि लाग लान्थ्यो उहिले।
आया भोक लाग्यो मलाई त झाडु लाउँदा लाउँदा।
आजै नखाएको
पापाले त खायो नि।
दिन बज्न आँट्यो झन्।
भर्खर खाएको म, बुढै ढाडेर मात्रै आएको।
घाँस चाहिँ कसले अलिअलि रोपे पनि हुन्छ घरमा खानु नयाँ आलु। मलाई नयाँ आलु खानु पाइयो।
ला मैले यहाँ मैला फ्याँक्नु बिर्सेछु ल्याउनु त आमा ढकनीको कहाँ फालिदिनु त्यो?
बिउ राख्ने चाहिँ यहाँ हो, परेन इस्कुस भएको।
इस्कुसको
आया रिङ्गाटा लाग्यो भोकले मलाई।
ढल्छ नि अन्त खानु नि त,
बिहान म एउटा मात्रै खाएर गएको थिएँ नि त, आज रोटी हतारमा।
कस्तो काम छ अन्त।
होस् न दाजु, कामकारीहरूलाई हेर। आमामामा आज त म चिप्लिने बडाले रहेछ एउटा ल।
यहाँ यी आमाको कटाइ छ घाँस चाहिँ, दाउरा पनि ल्याएछ नि त आज चाहिँ फेरि हो।
भाउजूले पनि काटिदिनुहुन्छ
अन्त धन्न आमालाई भाउजूले पनि सकाइदिँदैछ र चाहिँ। यो लुगाहरू चाहिँ ट्याक्कै भएन हौ,
यति 15 करोडको हो मान्छे
डराइदिनु पर्छ हौ योहरू। आ
किन डराउनु,
तँलाई बाई अन्त एउटा देखा न, यस्तो यस्तो बेगहरू ल्याइदिएको छु, यस्तो यस्तो बेगहरू यो बाहिरै जान्छु भन्छ फेरि।
डराउनै मान्दैन नि त फेरि हो। यहाँ अब
कति त कति लाग्ने हेर्नु यत्रो त सेलन लगाएको ल मलाई सहयोग गरिदिनुहोस् होला भन्ने कसरी बोलेको अन्त त्यो बिमारी।
यही बोकेर जानु पऱ्यो म अब। जान्छु ल, भात खान्छु ल। बिमारी सिरियस छैन अरे आमाले भन्दा हेर्दा।
सिरे टोकेर आमामा झुम्रुङ्ग पाऱ्यो नि,
पापालाई चाहिँ कुकुरले पनि टोकेको थियो, अन्त त्यतिकै बिमार पनि थियो नि त, बिमार भएको थियो भनौँ।
त्यतिकै ज्वरो आएको,
कमजोर पटाइदियो बाजेलाई।
कमजोरो आएको कि आमामामामा झन्डै
एक दिनमै खिप्रीकै भयो। हुनु पनि अब 50 वर्ष पुग्यो, अन्त त्यही भनेर 50 वर्षको उयोले पनि छुयो अरे। अन्त
जिरो पोइन्टले ठुएछ मलाई।
ग्रहहरू एउटा ठिक छैन अरे, त्यही भनेर पनि अब बिमारी पनि भयो।
ल अर्को सालसम्म अब यो सालसम्म त भिडियोमा आउँछ ल, अर्को साल त कुनी यो गरै ठिक छैन भन्दैछ।
केही पनि छैन, वर्षमा एकपल्ट बिमार पनि हुनैपर्छ। जान्छु ल, भात खान्छु ल।
पराई परा भयो,
मेरो गाई चाहिँ मान्छे देख्नै हुँदैन गरिरहन्छ
खानु दिन्छ कि भनेर होला
टुवा टुवाको।
यो चाहिँ के हो है, लुगा यता पनि लुगा उता पनि लुगा। त्यो
यो कहाँ उयो गर्यो,
यो त अन्त कतिमा ल्याएको बेगहरू फ्याँक्नु पनि माया लाग्छ
अलिकति तानिदिनुहोस् त यसो।
यहाँ चाहिँ मेरो छेमाले आगो फुकिसक्यो।
यहाँ हेर, घरमा फलेको आलु देख्यौ? यो चाहिँ अघि खनेको। उहाँ देखाउ त, यहाँनिर चाहिँ सिमरायो। यो चाहिँ भोलिको लागि, यो बेच्नुको लागि टिपिरहेको छ। अब चाहिँ यही आलु पकाउने उसिन्नुपर्छ। अब यसलाई ठुल्ठुलो उसिनिदिन्छु। यहाँनिर तपाईँहरूले यहाँ देख्नु होला, यो चाहिँ हाम्रो सिमरायो। यो चाहिँ हामी 30 रुपियाँ बिटा बिक्री गर्छौँ। 30 रुपियाँ होइन पापा?
हो।
अरू हामी केही नबेचे पनि सिमरायो चाहिँ बेच्छौँ, किनभने सिमरायोमा चाहिँ टिप्नुमा एकदम दुःख पर्छ।
माथितिर
त्यही भनेर म त ज्यादा टिप्नु पनि सक्दिनँ, यत्रो त यो सबै आमाले टिप्नु भएको। कस्तो दामी कलरको छ यी, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ दाउरा चाहिँ जोटको लाग्ने रहेछ, चुला अनुसार दाउरा जान्छ है। माथि नबनाइन्जेल चाहिँ हाम्रो यहाँनिरै हो, माथि चाहिँ सानो अङ्गेठी मात्रै बनाइदिन्छ भनेर भनेको थियो, पापाले बनाइदिन्छु भन्नुहुँदै थियो। अन्त अब त्यतिकै रहिरहेको छ। अब ठिकै छ, यहीँ बनाउँदै गर्नुपर्छ। धनियाँ
ल्याउनु, चुला लिप्नुपर्छ।
अहिले चाहिँ खानाहरू खाएर पनि ओछ्यान पसिसकेको छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लागे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनुहोस् होला। विशेष गरी चाहिँ हाम्रो भिडियोलाई पुरा उयो भइरहेछ, सेयर गरेर हामीलाई अझै धेरै सपोर्ट गरिदिनुहोस् होला। अनि अबदेखिको चाहिँ है, अनि अबदेखि उपरान्त चाहिँ हाम्रो भिडियो कन्टिन्यू आउनेछ तपाईँको सामु। अनि thank you, good night, bye bye.